आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आउनु सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 19 गते आइतबार, तदनुसार ईसवीय संवत 2020 फेब्रुअरी महिनाको 2 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ शुक्ल पक्ष अन्तर्गतको अष्टमी तिथिको दिन रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य उत्तरायण हुनुहुन्छ। त्यसैगरी अहिलेको समयमा चलिरहेको छ ऋतुमा शिशिर नाम गरेको ऋतु। त्यसैगरी नक्षत्र रहेको छ आजको दिनमा भरणी नाम गरेको नक्षत्र, योग रहेको छ आजको दिनमा शुक्ल नाम गरेको योग। त्यसैगरी आजको दिनको प्रारम्भमा करण रहेको छ बालव नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू हाम्रो दिन कसरी बित्न सक्नेछ। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायतका अन्य ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुनेछ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनु सुरु गरौँ। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 19 गते आइतबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर बिग्रिएका सम्बन्धहरू सुमधुर बन्न सक्ने सम्भावना रहेको कारणले गर्दा आफ्ना सम्बन्धहरू बनाउनको लागि आफ्नो तर्फबाट भरपूर प्रयोग गर्नुपर्ने देखिन्छ। त्यसैगरी आफ्ना आफन्तजन अथवा आफ्नै पनि विविध कुराहरूमा प्राप्त सफलताले गर्दा मन फुरुङ्ग हुने, त्यसैगरी विभिन्न प्रकारका सभा समारोह भोज भतेरहरूमा सरिक रहने, मिष्ठान्न भोजनहरू गर्ने अवसर मिल्न सक्नेछ। समग्रमा दिन उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक क्षेत्रमा केही घाटा लाग्न सक्ने खालको सम्भावना रहेको कारणले गर्दा आर्थिक कारोबारहरू गर्दा अत्यन्त सजग रहनुपर्ने आवश्यकता हजुरका लागि आजको दिनमा देखिएको छ। विशेष गरेर जानै नपर्ने ठाउँमा जाने, बोल्नै नपर्ने ठाउँमा बोल्ने, गर्नै नपर्ने ठाउँमा खर्च गर्ने यस्ता बाध्यताहरू आइलाग्न सक्नेछन्। यही बाध्यताहरूबाट सकेसम्म टाढा पर पन्छिनु नै हजुरका लागि राम्रो हुनेछ। अनावश्यक ठाउँमा खर्च नियन्त्रण गरेर अगाडि बढ्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरले गरेको काम मेहनतले हजुरको पेसा तथा व्यवसायमा, जागिर तथा व्यापार व्यवसायमा राम्रो सफलता प्राप्ति आजको दिनमा हुन सक्नेछ। आर्थिक आगमनका बाटाहरू केही खुल्दै जान सक्ने भएको कारणले गर्दा अनि खर्चको मात्रामा पनि केही नियन्त्रण हुने भएको कारणले गर्दा आर्थिक अवस्था केही मजबुत बन्ने सम्भावना रहेको छ। समग्रमा हजुरको दिन आज राम्रो देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि गर्दै आएको मेहनतको प्रतिफल पाउन सक्ने अथवा धेरै समयदेखि कुरेर बसेको कुनै महत्त्वपूर्ण काम बनाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। देश विदेशबाट शुभ समाचारहरू प्राप्त हुने तथा अन्य व्यक्तिहरू पनि आफ्ना लागि नजिक बनिदिने, आफ्ना लागि हरेक काम सघाउ पुर्याउने गरेर अगाडि बढ्न सक्नेछन्। आफूले चाहेको कुनै महत्त्वपूर्ण पद प्रतिष्ठा पनि पाउन सकिनेछ।
समग्रमा हजुरको दिन राम्रो देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर मानसिक शान्तिको अनुभव हजुरलाई आजको दिनमा हुन सक्नेछ। आफ्ना पारिवारिक सम्बन्धहरू बिग्रिएका थिए भने आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा ती सम्बन्धहरू आजको दिनमा सुमधुर रहन सक्नेछन्। त्यसैगरी समाजमा अथवा परिवारमा हजुरका कार्यहरूको सकारात्मक प्रभाव पर्न सक्नेछ भने विभिन्न धार्मिक, सेवामूलक, रचनात्मक क्रियाकलापहरूमा ध्यान जाने, मन जाने, धन तथा मन खर्च हुने, समय खर्च हुने समय पनि हजुरका लागि रहेको छ। समग्रमा हजुरको दिन राम्रो देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ, सजग रहनुहोला। विशेष गरेर आफूले गरेका कामबाट राम्रो प्रतिफल आओस् भनेको सट्टामा उल्टो नराम्रो प्रतिफल आउन सक्ने अथवा अपजस खेप्नुपर्ने त्यस्ता बाध्यताहरू आइलाग्न सक्नेछन् आजको दिनमा। तसर्थ आफू अलिकति शक्तिमान बनेर अगाडि बढ्नुपर्ने देखिएको छ। आफूमा आत्मबल केही बढाउनु पर्ने देखिएको छ। शारीरिक चोटपटक त्यसैगरी मानसिक तनाव बढ्न सक्ने खालको सम्भावना रहेको कारणले गर्दा सकेसम्म शारीरिक चोटपटक अथवा शारीरिक स्वास्थ्यलाई रिस्कमा राखेर कुनै पनि कार्य नगर्नुहोला। समग्रमा हजुरको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय विशेष उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि रोकिएर बसेको काम आजको दिनमा बन्न सक्ने खालको सम्भावना रहेको छ भने हजुरले गरेको मेहनत अथवा हजुरले गरेको सहयोगको कारणले गर्दा सबै प्रसन्न हुनेछन् र हजुरलाई सम्मान दिलाउन सक्नेछन्। आफूले गर्न सक्दिनँ कि भनेका जस्ता कामहरू पनि आफूले थोरै मात्र मेहनत गरेको खण्डमा बनाउन सकिनेछ। सहजताका साथमा ती कामहरू बन्ने सम्भावना हजुरका लागि रहेको छ। सामाजिक क्षेत्रमा मान प्रतिष्ठा बढ्न सक्ने खालको समय हजुरका लागि रहेको छ। समग्रमा दिन उत्तम देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको आजको दिन सफल देखिएको छ। आफूले मेहनत गरेको खण्डमा पेसा, व्यवसाय अथवा दैनिक जागिर जे पनि गर्नुहुन्छ अथवा दैनिक घरेलु कामकाज होस्, हरेक क्षेत्रमा हजुरहरूको आर्थिक आगमनको मात्रा बढ्दै जान सक्ने खालको सम्भावना आजको दिनमा रहेको छ। त्यसै गरी धन आगमनका मात्रा बढ्नुको साथसाथै खर्चका मात्राहरू केही घट्न सक्ने खालको सम्भावना पनि रहेको छ भने परिवारजन, आफन्तजन अथवा पुत्र पुत्रीहरूको तर्फबाट शुभ समाचारहरू पनि प्राप्त हुनेछन्। उनीहरूका सहयोगले आफ्ना आर्थिक कारोबारहरू पनि बन्न सक्नेछन्। समग्रमा हजुरको दिन उत्तम देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विद्या प्राप्तिका दृष्टिकोणले हजुरको दिन राम्रो रहनेछ। हजुरले यदि प्रयास गरेको खण्डमा आफ्ना रोकिएका महत्त्वपूर्ण कामहरू बनाउन पनि सक्नुहुनेछ भने विविध शैक्षिक त्यसैगरी अनुसन्धानात्मक क्षेत्रहरूमा सफलता पनि पाउन सक्नुहुनेछ। त्यसैगरी वाद विवाद, तर्क वितर्कहरूमा सामेल हुँदै हुनुहुन्छ भने हजुरको विचारको विजय हुन सक्ने खालको समय रहेको छ भने हजुरको बौद्धिकताको कदर हुन सक्नेछ। समग्रमा हजुरको दिन राम्रो देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ, सजग रहनुहोला। विशेष गरेर आफूलाई जो व्यक्ति अत्यन्त चाहिने व्यक्ति हुन् तिनै व्यक्तिहरूसँग झैझगडा हुन सक्ने खालको सम्भावना रहेको कारणले गर्दा सकेसम्म बोलीमा लगाम राख्नु आजको दिनमा हजुरका लागि राम्रो हुनेछ। बोलीमा केही सजग रहनुहोला। त्यसै गरी आफ्ना नजिकका भनिएका आफन्त अथवा आफ्ना प्यारा भनिएका व्यक्ति वस्तुहरूबाट नै केही घात हुन सक्ने भएको कारणले गर्दा मनमा छुट्टै प्रकारको नरमाइलो अनुभव हुन सक्नेछ। तसर्थ त्यसको लागि पनि आफ्नो त्यही अनुसारको मनस्थिति बनाएर अगाडि बढ्नुपर्ने देखिएको छ। झगडामा सकेसम्म फस्दै नफस्ने काम आजको दिनमा हजुरले गर्नुपर्ने देखिएको छ। समग्रमा हजुरको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर मनोरञ्जनात्मक क्षेत्रमा कार्य गर्ने, रचनात्मक क्षेत्रमा कार्य गर्ने अथवा विविध नयाँ नयाँ कुराहरूको स्थापना गर्ने, नयाँ नयाँ कार्यहरू गर्ने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्नेछन्। साथै ती कार्यको क्षेत्रबाट धन आगमनका मात्राहरू पनि बढ्दै जाने सम्भावना हजुरका लागि रहेको छ। आफ्नो आर्थिक केही बचत पनि हुन सक्ने खालको समय रहेको छ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले कुनै महत्त्वपूर्ण कार्य सम्पादन गर्न सक्षम हुने हुनाले त्यसमा छुट्टै प्रकारको प्रसन्नताको अनुभव हुन सक्नेछ। बिग्रिएका सम्बन्धहरू बन्न सक्ने, सुमधुर बन्न सक्ने, त्यसैगरी नयाँ नयाँ सम्बन्धहरूमा पनि स्थापित हुन सक्ने खालको समय रहेको छ। मनमा प्रसन्नता छाउन सक्नेछ। समग्रमा हजुरको दिन राम्रो देखिएको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन गर्न सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 4:05 देखि लिएर 5:24 जाँदासम्म। यो समयमा आफ्ना यात्राहरूको थालनी गर्ने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:52 देखि लिएर 8:11 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 8:11 देखि लिएर 9:30 जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 9:30 देखि लिएर 10:49 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 10:49 देखि लिएर 12:08 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 12:08 देखि लिएर 1:27 जाँदासम्म रहेको छ काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसै गरी 1:27 देखि लिएर 2:46 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 2:46 देखि लिएर 4:05 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 4:05 देखि लिएर 5:24 जाँदासम्म रहेको छ उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला र रोग बेलालाई राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुहोला। आफ्ना शुभ कार्यहरू गर्दा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।